यो PCR test सुरु गऱ्यौँ, त्यो दिन हामीसँग 2 जना व्यक्ति मात्रै हाम्रो प्रयोगशाला चाहिँ काम गर्नुहुन्थ्यो। त्यस पछाडि हामीले 8 जना थप्यौँ, 10 जना बनायौँ। त्यस पछाडि हामीले 12 जना थप्यौँ, 22 जना बनायौँ। त्यस पछाडि हामी फेरि 6 जना थपेर 28 जना स्वास्थ्य कर्मीहरू चाहिँ अहिले प्रयोगशालामा काम गर्दै हुनुहुन्छ। एउटा मेसिन PCR machine होइन, दुईवटा होइन, तिनवटा होइन, हामीसँग अहिले 4वटा PCR machine छ र चाहिँ हामीले ती 4वटा मेसिनलाई रन गरिरहेका छौँ। त्यो मात्रै होइन, हामीले प्रविधिलाई चाहिँ भित्राएको छौँ। प्रविधि मैत्री हाम्रो चाहिँ प्रयोगशाला चाहिँ व्यवस्थित गरेका छौँ। उदाहरणको लागि हामीले 96वटा नमुनाहरूलाई चाहिँ प्रोसेस गरेर चाहिँ RNA extraction भन्ने एउटा प्रोसेस छ, त्यो प्रोसेस गरेर चाहिँ PCR को मेसिनमा लानको लागि चाहिँ 4 जना प्रयोगशाला कर्मीलाई चाहिँ 96वटा स्याम्पलको लागि 4 घन्टा लाग्थ्यो। अहिले एउटा यस्तो मेसिन छ, त्यो मेसिनले 96वटा स्याम्पल 35 मिनटमा गर्छ र हामीले तुरुन्त PCRमा लान सक्छौँ, जहाँ 4वटा मेसिन पर्खिराखेका हुन्छ। र त्यो मेसिन एउटा होइन, हामीसँग दुईवटा मेसिन छ, प्लस 4वटा PCR machine, दुईवटा अटो एक्सट्र्याक्सन मेसिन, प्लस हामीले अर्को के गरेका छौँ भनेदेखि 4वटा केस जहाँ चाहिँ हामीले हेलिकप्टरमा तुरुन्त लानुपर्ने, Dead body बसेको छ अथवा अपरेसन गर्नुपर्ने अथवा बिरामी एकदम जटिल अवस्थामा छ, आइदर यो कोभिडको आइसियुमा लानुपर्छ अथवा जेनरल आइसियुमा लानुपर्छ, त्यस्तो केसलाई तुरुन्तै डिसिजन गर्नु पर्यो भनेदेखि त्यसको व्यवस्थापन गर्नको लागि चाहिँ हामीसँग जिन एक्सपर्ट मेसिन भन्ने छ, त्यसले चाहिँ तुरुन्तै 45 मिनटमा रिजल्ट दिन्छ र हामीले त्यो फेरि हामी धेरै सङ्ख्यामा गर्न सक्दैनौँ, एकदम रेयर केसमा एकदम इमर्जेन्सी पऱ्यो भने मात्रै त्यो गर्न सक्छौँ।
Good. Good.
त्यो पनि हामीले अहिले जिन एक्सपर्ट मेसिन पनि हामीले 4वटा PCR machine भएको ठाउँमा 5औँ मेसिनको रूपमा राखेको छौँ। यसरी हामीले जनशक्ति र मेसिन र प्रविधिलाई भित्राएको छौँ भनेदेखि तेस्रो कुरा चाहिँ हामीले सेसन बढाएको छौँ। सुरुमा हामीले चाहिँ बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म गर्थ्यौँ, अहिले बिहान 7 बजीदेखि राति 12:30 बजीसम्म गर्छौँ। अनि अर्को युनिट बढाएको छौँ। पहिले गण्डकी हस्पिटलमा मात्रै हुन्थ्यो, अहिले क्षयरोग र गण्डकी हस्पिटलमा दुईवटा युनिटले 3वटा सेसनमा लगातार काम गरिरहेका छ। र अहिले ब्याक टु ब्याक हेर्नुभयो भनेदेखि हामीले पहिले 12, 15 दिन, 20 दिनसम्म पनि लागेको अवस्थामा अहिले हामीले चाहिँ 48 घन्टामा चाहिँ हामीले रिजल्ट दिन सक्छौँ। त्यस्तो अवस्थामा हामी पुगेको छौँ भनेदेखि अर्को हामीले व्यवस्थित प्रयोगशालालाई व्यवस्थित गर्नको लागि चाहिँ र यसको चाहिँ चाँजो पाँजो मिलाउने क्रममा चाहिँ 3वटा अवस्थामा हामीले चाहिँ टेस्ट गर्छौँ। एउटा प्रोटोकलबाट आउने स्याम्पलहरूको टेस्ट गर्छौँ, जस्तो प्रोटोकल अनुसार नै क्वारेन्टाइनबाट आउँछ, आइसोलेसनबाट आउँछ र अदालती केसहरू आउँछन् भनेदेखि तिनीहरूलाई टेस्ट गर्छौँ। दोस्रो हामीले चाहिँ जसको कन्ट्याक्ट, इमिडिएट कन्ट्याक्ट, क्लोज कन्ट्याक्टमा परेको छ त्यसलाई टेस्ट गरेको छौँ भनेदेखि तेस्रो भनेको चाहिँ हामीले कम्युनिटीको चाहिँ ऱ्यान्डम स्याम्पलिङ गरेको छौँ। उदाहरणको लागि हाम्रो ब्याङ्कमा काम गर्ने कर्मचारी, तरकारी पसलमा, कबाडी खानामा, ग्यारेजमा, यी सबै ठाउँमा गएर 34वटा डिफ्रेन्ट जनसाङ्ख्यिक समूहमा पुगेर यहाँ यो गण्डकीको मुख्यालय पोखरामा मात्रै होइन, हामीले यो प्रविधि र प्रावधान प्रत्येक जिल्लाको 11वटै जिल्लाका विभिन्न जनसाङ्ख्यिक समूह, 34वटा जनसाङ्ख्यिक समूहको चाहिँ स्याम्पलहरू ल्याएर चाहिँ टेस्ट गरेको छौँ र त्यसरी व्यवस्थापन गरेको छौँ।
Exactly.
यो एउटा एकमुष्ट ल्याबसँग सम्बन्धित चाहिँ पाटो भयो जुन हामीले व्यवस्थित गरेका छौँ।
पक्कै पनि अहिले गण्डकी प्रदेशमा चारवटा मेसिनबाट एकैचोटि जाँच गरिराखिएको छ।
हजुर,
त्यसबाहेक एउटा मेसिन भन्नु पनि तपाईँले जिन एक्सपर्ट, त्यसको बारेमा थोरै भनिदिनुहोस्।
जिन एक्सपर्ट मेसिन। हजुर हजुर, जुन जिन एक्सपर्ट मेसिन एउटा यस्तो एउटा सुपर एडभान्स्ड मेसिन हो, जुन खास गरी ट्युबरकुलोसिसको क्षयरोग लागेको बिरामीहरूको लागि चाहिँ वाइडली प्रयोग गरिने गरिन्छ।
जस्तो
यो मेसिनमा यो यस्तो विशेष मेसिन हो जहाँ चाहिँ हामीले RNA extraction, जुन हामीले चाहिँ यो अटो एक्सट्र्याक्सन मेसिनमा राखेर प्रोसेस एउटा एक चरणको चाहिँ तयारी गरेर चाहिँ यो PCR मेसिनमा लाने जुन प्रक्रिया पुरा गर्नु पर्थ्यो, जिन एक्सपर्टलाई त्यो गर्नु पर्दैन। सिधै स्याम्पल र सिधै हामीले डाइरेक्ट लोड गर्न सक्छौँ र त्यो उसले चाहिँ त्यो रिड गर्न सक्छ। त्यही भएर चाहिँ नेगेटिभ रिजल्ट आयो भनेदेखि त्यो चाहिँ 35देखि 40 मिनटमा हुन्छ भनेदेखि पोजिटिभ रिजल्ट, पोजिटिभ केस छ भनेदेखि 45देखि 50 मिनटमा चाहिँ त्यसले रिजल्ट दिन सक्छ।
गुड। पक्कै पनि यसरी हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ गण्डकी प्रदेशले चाहिँ एउटा ल्याबको व्यवस्थापनलाई अलिकति एउटा तीव्र गतिमा भनौँ न, सुरुमा चाहिँ 2जना होइन, जुनबाट चाहिँ 4जना, 8जना, 12जना, 22जना भन्नुभयो।
हजुर
जस तपाईँले गरेको कामको उच्च प्रशंसा गर्दै मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तो गण्डकी प्रदेशका विभिन्न ठाउँहरूमा जस्तो क्वारेन्टाइनको बारेमा पनि विभिन्न कुराहरू आइरहेका थिए र आइसोलेसनको अवस्था के छ, जस्तै तपाईँले धेरै कुरा गर्नुभएको, आइसोलेसन हामीले वृद्धि गर्दैछौँ भन्नुभएको थियो, त्यो अनुसारको जनशक्ति पनि हामीले थप्दैछौँ भन्नुभएको थियो।
हजुर हजुर
अलि केही समय अगाडि कुरा हामीले कुरा गर्दाखेरि अहिलेको अवस्था के छ आइसोलेसन?
हजुर, एकदम राम्रो कुराकानी गर्नुभयो। यहाँलाई थाहा छ गण्डकी प्रदेश हरेक क्षेत्रमा हामीलाई चाहिँ यस्तो काम गर्ने इन्भाइरोमेन्ट बनेको छ। सम्भवतः यो अवसर चाहिँ स्वास्थ्यकर्मीको हिसाबले, स्वास्थ्यको व्यवस्थापकको हिसाबले सायदै अरू कुनै प्रदेशमा यो इन्भाइरोमेन्ट छ।
अह।
गण्डकी प्रदेश सरकारले यो इन्भाइरोमेन्ट बनाएको छ जहाँ हामीले सोचेको कुराहरू ग्राउन्डमा चाहिँ हामीले त्यो ट्रान्सलेट गर्न सक्छौँ।
अह।
भले हाम्रा लिमिटेसन्सहरू छन्, हाम्रा सीमाहरू छन्, कमजोरीहरू छन्, हामीले जे गरेको छौँ त्यो पर्याप्त डेफिनेटली छैन, तर हामीले जुन सोचेको थियौँ त्यो सोचे अनुसारको चाहिँ हामीले काम गर्न सक्ने अवस्था भनेको चाहिँ एउटा प्रदेश सरकारले इन्भाइरोमेन्ट बनाएको छ।
अह अह।
खास गरी आइसोलेसन र क्वारेन्टाइनको बारेमा यहाँको जुन प्रश्न छ, हामीले सङ्घीय सरकारले यो प्रदेशमा 3वटा डेडिकेटेड यो कोभिडको हस्पिटल भएदेखि पुग्छ भनेर चाहिँ सुरुमा सोचेको थियो।
अह।
त्यही अन्तर्गत चाहिँ गण्डकी हस्पिटललाई, धौलागिरी अस्पताललाई बागलुङलाई र दुलेगौडाको जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रलाई चाहिँ कोभिड हस्पिटल भनेर तोकेको थियो। तर त्यो 3वटाले पुग्दैन भन्ने हामीले आकलन गऱ्यौँ र 3वटा तोकेकोमा चाहिँ हामीले एउटा दुईवटा होइन 37वटा थप्यौँ। यो प्रदेशभरि 37वटा आइसोलेसन सेन्टर थपेर हामीसँग कुल अहिले 40वटा आइसोलेसन सेन्टरहरू छन् र तिनमा 1397जना चाहिँ 97वटा बेड छन् भनेदेखि हाल आइसोलेसनमा रहेको सङ्ख्या चाहिँ 1055 जना हुनुहुन्छ। भनेपछि लगभग लगभग हाम्रो 300 प्लस चाहिँ बेडहरू हाम्रा विभिन्न जिल्लाहरूमा चाहिँ अहिले खाली छ र कतिपय केसमा चाहिँ हामीले घरमा बस्ने पनि अहिले अवस्था यदि उपयुक्त छ भनेदेखि हामीले त्यो एलाउ गरेको छौँ। र यो अहिलेको अवस्थामा, पछिल्लो अवस्थामा घरको अवस्था एकदमै प्रभावकारी भएको छ।
अह।
घरमा आइसोलेसन बस्ने अवस्था एकदमै प्रभावकारी भएको छ, किनभनेदेखि आइसोलेटेड जुन फेसिलिटीहरू छ त्यहाँनिर बस्दाखेरि मान्छेहरूलाई मोनोटोनस हुने, घरको परिवारबाट डिस्कनेक्ट हुने, जति यो हार्दिकता घरमा बस्दा हुन्छ त्यो चाहिँ त्यो नहुने अवस्थाले हेर्दाखेरि हामीले उहाँहरूलाई घरमा बस्न अनुरोध गर्छौँ अथवा उत्प्रेरित गर्छौँ।
अह अह। गुड। अह। गुड। अँ।
एउटा घरमा चाहिँ दीर्घरोगी भएको बुढो आमाहरू, एकदम आमा बुवा हजुरबा हजुरआमा आमाहरू हुनुहुन्न भनेदेखि कोही सङ्क्रमितलाई चाहिँ जसको उहाँको चाहिँ साइन सिम्टम देखिएको छैन उहाँहरूलाई घरमै बस्नुहोस् भनेर चाहिँ हामीले सुझाव दिन्छौँ।
अह।
तर उहाँको घरमा चाहिँ दीर्घरोगी हुनु भएन। अर्को चाहिँ उहाँको घरको अवस्था, टोयलेटको अवस्था, खानपिनको अवस्था र अरूसँग सँगसँगै बस्न नपर्ने त्यस्तो अवस्था सुविधाजन्य छ भनेदेखि, सुविधा युक्त छ भनेदेखि उहाँहरू बस्न सक्नुहुन्छ। प्लस स्थानीय तहको जो जनप्रतिनिधि हुनुहुन्छ उहाँले फलाना व्यक्तिलाई मैले चिन्छु र उहाँको घर सुरक्षित छ, उहाँ सुरक्षित रूपमा चाहिँ बस्न सक्नुहुन्छ र उहाँलाई हामीले निगरानीमा पनि राख्न सक्छौँ।
गुड।
उहाँलाई केही समस्या भयो भने तुरुन्त हामी खबर गर्छौँ, त्यो जिम्मेवारी हाम्रो पनि हो भन्ने कुरो उहाँले भन्नुभयो भनेदेखि हामीले घरमा बस्ने चाहिँ यो अनुमति दिन्छौँ र उहाँहरूलाई घरमा बस्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामीले व्यवस्थापन गरेको छौँ।
अह।
अर्को मैले यहाँलाई जानकारी गराउँ, हामीसँग अहिले प्रदेशमा
अह।
500को हाराहारीमा चाहिँ क्वारेन्टाइन फेसिलिटीहरू छ र चाहिँ त्यसमा चाहिँ अहिले बस्ने सङ्ख्या भनेको चाहिँ 600को हाराहारीमा मात्रै हुनुहुन्छ।
अह।
हामीसँग बेड 8000 प्लस बेड हुनुहुन्छ, बस्ने सङ्ख्या चाहिँ 600को हाराहारीमा मात्रै हुनुहुन्छ।
अह। अह।
भनेपछि क्वारेन्टाइनको फेसिलिटी व्यवस्थापन गर्ने क्रममा यसको तपाईँले हेर्नुभयो भनेदेखि हामीले सामाजिक विकास मन्त्रालय, गण्डकी प्रदेश सरकार, स्वास्थ्य निर्देशनालय, हामी सबै मन्त्रालयहरू हामी एकजुट भएर काम गरेको छौँ।
अह। अह।
यो गर्ने क्रममा चाहिँ हामीले अरू प्रदेशको तुलनामा हामीले क्वारेन्टाइनको व्यवस्थापनमा छिटपुट कहीँ एका दुई समस्या देखिएका हुन सक्छन्। हामीसँग एउटा बिन्दुमा 10,000 प्लस चाहिँ बेडहरू थियो। त्यो अवस्थामा चाहिँ मानिसहरू बस्ने क्रममा छिटपुट एका दुई कुनै समस्या हुन सक्छन्, तर जेनरली हेर्ने हो भनेदेखि कुनै पनि प्रदेशको तुलनामा गण्डकी प्रदेशले क्वारेन्टाइनको व्यवस्थापनमा राम्रो काम गरेको छ।
अह।
आइसोलेसनको व्यवस्थापनको हिसाबले हेर्ने भने हामीले राम्रो काम गरेको छौँ र चाहिँ तर कमजोरी छन्।
अह। अह। अह।
यसको मतलब ढुक्क भएर बस्ने अवस्था त छँदै छैन, तर हामी लाग्नुपर्छ, हामीले अझ व्यवस्थित गराउनुपर्छ र चाहिँ अबको अवस्था भनेको चाहिँ सक्रिय केस जसको चाहिँ यो साइन सिम्टम देखिएको छ उहाँलाई विशेष रूपमा चाहिँ हस्पिटलमा ल्याउने र चाहिँ जो साइन सिम्टम बिनाको चाहिँ सक्रिय केस हुनुहुन्छ उहाँलाई घरमा व्यवस्थापन गर्ने पनि हाम्रो जिम्मेवारी हुँदैछ।
छैन छैन छैन। गुड, एक्ज्याक्टली। जस्तो तपाईँले अघि नै भनिसक्नु भएको छ, आजको केस भनेको चाहिँ अहिलेसम्मको दोस्रो हाइएस्ट भन्नुभएको छ, राइट?
हजुर,
यसरी बढिरहँदाखेरि चाहिँ कसरी यसलाई म्यानेजमेन्ट, यसलाई कसरी व्यवस्थापन गर्ने योजना बनाइरहनु भएको छ, के छ?
हो, एकदम यो चाहिँ अब यो जटिल पक्ष जुन एकदम सान्दर्भिक प्रश्न पनि छ।
हजुर। अह, एक्ज्याक्ट। अह।
हामीले हाम्रो काम, हाम्रो दौड, हामी मात्रै दौडेको छैनौँ। यो दौडाइमा हामीले गण्डकी प्रदेश सरकारले जनतालाई पनि दौडाएको छ, नागरिक समाजलाई सँगै लिएर हिँडेको छ, यहाँको मिडियालाई सँगै लिएर हिँडेको, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, हामी सबै एउटै कित्तामा छौँ र अर्को कित्तामा यो विपक्षीको किताबमा कोही छ भनेदेखि कोरोना मात्रै छ।
अह। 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 अह।
कोरोना एकातिर छ, हामी सबै अर्को पक्षमा छौँ।
एक्ज्याक्टली।
अबको योजना भनेको चाहिँ हामीले यो सङ्क्रमित, जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवस्थित गर्ने क्रममा खास गरी सङ्क्रमितमा पनि जसको साइन सिम्टम देखिएको छ, जो जटिलतातिर जाने अवस्थामा हुनुहुन्छ, जो उमेरको हिसाबले चाहिँ बढी यो संवेदनशील उमेर समूहमा हुनुहुन्छ, उहाँहरूको रखवारी गर्ने, उहाँहरूको ख्याल गर्ने र यो बिचको यो व्यवस्थापन गर्नको लागि सबभन्दा क्रिटिकल पोइन्ट भनेको हाम्रा हस्पिटलको क्षमता बढाउने हुनुपर्छ।
हुनुहुन्छ। आहा। आहा।
हस्पिटलको क्षमता बढाउने र चाहिँ यो ट्रान्सपोर्टेसनको खास गरी एम्बुलेन्सको व्यवस्थापन चाहिँ व्यवस्थित गर्नुपर्छ र चाहिँ अब यो साइन सिम्टम नभएको केसहरूलाई, सङ्क्रमित केसलाई घरमा बस्नको लागि व्यवस्थापन गर्ने र अरूलाई चाहिँ हस्पिटलमा व्यवस्थापन गर्ने गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि।
हजुर
यो चुनौतीको विषय नै छ सर। जस्तो 1000 भन्दा बढी चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ अहिले, तपाईँले त्यहाँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर
केही तपाईँले खबर पाउनु भएको छ कि छैन? के छ? लगभग 1055 अराउन्ड कति भन्यौँ हामीले होम आइसोलेसनमा?
हजुर 1055 यो हस्पिटल आइसोलेसन सेन्टरहरूमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिले घरमा भएको सङ्ख्या चाहिँ 489 हुनुहुन्छ।
ओ 489, 489 त्यो जनप्रतिनिधिको रोहबरमा राखिएको छ।
हजुर हजुर, भन्नाले हामी सल्लाह गरेर हामी के यकिन गर्नुपर्छ भनेदेखि उहाँ जो त्यो चाहिँ किनभनेदेखि हामीले सुरक्षित छु भने चाहिँ उहाँ घरमा जानुहुन्छ, तर उहाँको सानो बच्चा बिरामी छ अथवा दीर्घरोगी आमा बुवा हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ, घर सुरक्षित छैन, बसाइ सुरक्षित छैन, कोठाहरू टोयलेटहरू सुरक्षित छैन र उहाँ बस्ने कोठा र अरू ओहोरदोहोर गर्ने त्यही कोठाबाट गर्नुपर्ने अवस्था छ भने त्यो सुरक्षित हुँदैन।
अह। कतिको सुरक्षित हुनुहुन्छ घरमा? आहा। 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 आहा।
त्यस्तो अवस्थामा हामीले हाम्रा आइसोलेसन सेन्टरहरूमा जानुहोस् भनेर चाहिँ व्यवस्थापन गर्छौँ।
राखिएको छ। Exactly, exactly. जस्तो कुरा गरिरहँदाखेरि हामीले जस्तै योजनाको कुराहरू पनि गऱ्यौँ, तपाईँले कस्तो खालको चुनौती देख्नु भएको छ?
हो, अबको चुनौती हाम्रो अगाडि डेफिनेटली चुनौतीहरू छन्।
के छ? अह अह।
एउटा चुनौती भनेको चाहिँ सबभन्दा ठुलो चुनौती भनेको चाहिँ एउटा स्कुल अफ थट के छ भनेदेखि यो लकडाउनलाई कन्टिन्यू गर्नुपर्छ।
अह अह।
कतिपय व्यक्तिहरूले हामीलाई फोन गरेर भन्नुहुन्छ, हामी बरु जे भोग्न पनि तयार छौँ, हामी घरमा जे छ गेडागुडी जे छ अथवा जे पाक्छ त्यो खोले बनाएर पनि खान तयार छौँ, तर लकडाउनलाई कन्टिन्यू गरिदिनु पर्यो, मान्छेहरू नचलुन् भनेर भन्नुहुन्छ।
अह। अह।
अर्कोतर्फ हामीले जिन्दगी चलाउनुपर्छ। त्यही चुलो कोही एक दुईजना व्यक्तिहरूको चुलो जल्ला, तर आम व्यक्तिहरूको चाहिँ चुलो जल्न गाह्रो हुन्छ। त्यही भएर हामीले स्वास्थ्यको लेन्सले मात्रै हेर्नु हुँदैन, यो पक्षलाई चाहिँ हामीले समग्रतामा जीवनको आँखाले हेर्नुपर्छ।
एक्ज्याक्टली। आहा।
त्यो जीवनको आँखाले हेर्ने क्रममा तपाईँलाई थाहा छ, गण्डकी प्रदेश सरकारले पनि यो विभिन्न यही आदर्श, यही वास्तविकतालाई चाहिँ हृदयङ्गम गरेर चाहिँ जीवन चलाउनुपर्छ, चुलो चलाउनुपर्छ, हाम्रो व्यवहार चलाउनुपर्छ भनेर चाहिँ लकडाउन खोल्ने, बन्द गर्ने, अनि कुनै डेडिकेटेड एउटा कुनै स्पटमा चाहिँ धेरै केस देखियो भने त्यो लोकल एरियामा मात्रै सिज गर्ने जस्तो गरेर पनि हामीले काम चलाइरहेका छौँ।
आहा।
अब यो अवस्थामा सङ्क्रमणको दर बढ्न सक्छ, किनभने हाम्रा यातायातका साधनहरू चलेको छन्, हाम्रो बजार चलेको छ, हाम्रा पसलहरू, डिपार्टमेन्टल स्टोरहरू चलिसकेका छन्।
आहा।
त्यो हिसाबले पनि मान्छेहरूको आवत जावत बढाएको छ।
आहा। बढिरहेछ।
अब खालि विदिन हाम्रो यो एउटा छिमेक एउटा वार्डको कुरा मात्रै होइन, अब यो आवत जावत चल्नुको अर्थ भनेको काकरभिट्टाको मान्छे यहाँ आउँछ, कञ्चनपुरको मान्छे यहाँ आउँछ र यहाँको मान्छे कञ्चनपुर जाने अवस्था हुन्छ भनेदेखि काकरभिट्टाको मान्छे आउन सक्छ भनेदेखि अनि हाम्रो वेस्ट बङ्गालको मान्छे, कलकत्ताको मान्छे चाहिँ यहाँ भोलि, हिजो कोलकाता हिँडेको मान्छे चाहिँ भोलि यहाँ पोखरामा आउन सक्ने अवस्था हुनसक्छ।
एक्ज्याक्टली। एक्ज्याक्टली।
त्यही भएर हामी यो ग्लोबली खास गरी यो संसारकै सबभन्दा हटस्पट भएको चाहिँ ठाउँ जुन यो इन्डिया छ, इन्डियामा एक दिनमा हाराहारी 90,000 भन्दा बढी चाहिँ सङ्क्रमित हुने अवस्था देखिया छ।
आहा। एकदम एकदम। आहा। आहा।
त्यस्तो देशको चाहिँ हामी नजिक छौँ र हामीले ओपन बोर्डर चाहिँ सेयर गरिरहेका छौँ। त्यो भनेको मतलब चाहिँ हाम्रा चुनौती भनेको चाहिँ हाम्रो सङ्क्रमण अझै बढ्छ।
आहा।
यसको अर्थ के हो भनेदेखि हामीले यो सङ्क्रमण बढ्छ भनेर चाहिँ त्यति बस्ने होइन, हामी हाम्रो क्षमता अझ प्रुभ गर्नुपर्छ, अझ देखाउनुपर्छ।
पक्कै पनि, पक्कै पनि। आहा।
हाम्रो बोर्डरहरू, हाम्रा क्वारेन्टाइनहरू, हाम्रा आइसोलेसनहरू र हाम्रो टेस्टहरूलाई अझ प्रभावकारी बनाउनुपर्छ। र खास गरी अहिलेको अवस्था भनेको चाहिँ हामीले सक्रिय केसहरू जो पोजिटिभ केसहरू छ, नन एसिम्टोमेटिक जसलाई चाहिँ यो साइन सिम्टम छ नभएको केसहरू जुन छ त्यो केसहरूलाई चाहिँ व्यवस्थित रूपमा घरमा राख्ने र जटिलतामा जाने केसहरूलाई चाहिँ हस्पिटलमा व्यवस्थापन गर्ने सबभन्दा ठुलो चुनौती हो। अर्को चुनौती भनेको चाहिँ हामीले बाहिरबाट जो आउने हुनुहुन्छ, इन्डियाबाट जो आउँदै हुनुहुन्छ नि, सामान्य रूपमा आउने मान्छे आइसक्नु भएको छ, अब जो आउनुहुन्छ इन्डियाका पनि सबभन्दा यो सङ्क्रमणको हाई जोखिममा भएका राज्यहरूबाट मात्रै हाम्रो देशमा आउनु भएको छ। अहिले इन्डियाबाट आएको मान्छेहरूलाई चाहिँ टेस्ट गर्ने हो भनेदेखि लगभग 90% मान्छेहरूलाई चाहिँ सङ्क्रमण देखिएको छ। त्यही भएर अब यो कुरालाई एकातिर हामी भावनात्मक रूपमा हाम्रो दाजुभाइ दिदीबहिनीलाई कसरी नआउनुहोस् भन्न सकिन्छ, त्यो भन्न हुँदैन, भन्न सक्दैनौँ।
देखिएको छ। आहा।
यही व्यवहारिकताको कारणले हामी अर्को चेपुवामा परेका छौँ कि अब संसारकै सबभन्दा अब केही दिनमा लगभग 20-25 दिनमा चाहिँ युएसएलाई इन्डियाले जित्न सक्छ, नजितोस् तर चाहिँ जित्न सक्ने ट्रेन्डमा गइरहेको छ।
आहा। आहा। एक्ज्याक्ट। आहा।
त्यो हिसाबले संसारकै सबभन्दा बढी सङ्क्रमणको जोखिम भएको देशबाट हाम्रो देशमा चाहिँ आउने मान्छेहरू खुला रूपमा आउने अवस्था छ। त्यसको चुनौती, त्यसले पार्ने प्रभावलाई चाहिँ हामीले कति महिनासम्म, कति वर्ष अथवा वर्ष नभनौँ, कति महिनासम्म चाहिँ हामीले चाहिँ यसलाई बेहोर्नु पर्ने हो, त्यसको लागि चाहिँ हामी तयारी अवस्थामा लाग्नुपर्छ।
एक्ज्याक्ट।
र यो माघबाट, गएको माघबाट अहिलेसम्म 9 महिना भइसक्यो, तर हामीले कुनै पनि, हामीसँग कुनै एउटा सुविधा छैन।
छैन।
हामीले बिरामी हुन पाइँदैन, हामीले बिरामी हुन हुँदैन, हामी थाक्नु हुँदैन।
आहा।
र हामीले कुनै पनि हिसाबले यो इतिहासले मागेको चाहिँ हाम्रो चाहिँ यो मौकालाई चाहिँ गुमाउनु हुँदैन।
एक्ज्याक्ट।
यो मौकामा हामी चाहे जुन हुन्, तपाईँको पछाडि, तपाईँको अगाडि, दायाँ बायाँ जुनै समस्या छन् भने पनि हामीले यो बेलामा जनताको पहरेदारी गर्ने, खास गरी गण्डकी प्रदेशलाई चाहिँ सुरक्षित बनाउन तपाईँ हामी सँगै लाग्नुपर्छ।
एक्ज्याक्टली। तपाईँले भनिसक्नु भएको छ हरेक तह र तब्काको साथ र सहयोग बिना त यो सम्भव थिएन।
हजुर,
तथापि पनि तपाईँले जुन प्रयास गरिरहनु भएको छ गण्डकी प्रदेशमा कोरोना बढ्ने क्रममा त हाम्रो एउटा व्यक्तिगत तर्फबाट गल्ती भन्नु त मिल्दैन, कमजोरी भन्नु त मिल्दैन, तथापि बाहिरबाट आउने मानिसहरूको सङ्ख्या रोक्नका लागि तपाईँले ठ्याक्कै कस्तो खालको सुझाव दिन चाहनुहुन्छ प्रशासनलाई?
खास गरी हामीले प्रशासनसँग चाहिँ त हामी एकजिउ छौँ। हेर्नु, हामीसँग बिल्कुल प्रशासन, यहाँको सुरक्षा निकायहरू र स्वास्थ्यकर्मीहरू, मिडिया, यहाँको नेतृत्व हामी बिल्कुल कोअर्डिनेट गर्नै पर्दैन, हामी एकजिउ छौँ।
अह अह अह। अह अह। अह। अह।
तर हामीले चाहिँ के गरेको छौँ भनेदेखि गण्डकी प्रदेश सरकारले अब नाकामा आउने व्यक्तिहरूको पनि अभिलेख राख्ने र चाहिँ गणना गर्ने, उहाँहरूको ट्र्याकिङ गर्ने सिस्टम चाहिँ हामीले बनाउँदैछौँ।
अह। अह।
एउटा कुरो भनेदेखि अर्को एकदमै जोखिमबाट आउने मान्छेहरूलाई फेरि हामीले चाहिँ बोर्डरमा चाहिँ एक लेभलको चाहिँ स्क्रिनिङ गर्ने र चाहिँ जो बढी शङ्कास्पद हुनुहुन्छ उहाँहरूको चाहिँ टेस्टमा तुरुन्त टेस्टको व्यवस्थापन गर्ने र चाहिँ या चाहिँ घरमा जानुहुन्छ नेगेटिभ आएर, अर्को या चाहिँ आइसोलेसन सेन्टरमा जाने अवस्थामा चाहिँ उहाँलाई पुर्याउनुपर्छ। र नाकालाई सबभन्दा बढी अहिले इन्डियाको नाकालाई चाहिँ हामीले सुरक्षित बनाउन हाम्रो क्षमता चाहिँ खर्च गर्नुपर्छ।
एक्ज्याक्ट। एक्ज्याक्टली। हामी लगभग लगभग अन्तिम अन्तिम क्रममा पनि छौँ विनोद सर। अब तपाईँले समग्र तपाईँलाई हामीलाई हेरेर बस्नुहुने, सुनेर बस्नुहुने समादरणीय श्रोताबिन तपाईँ के भन्न चाहनुहुन्छ जसले हामीलाई 91 मेगाहर्जबाट हाम्रो अफिसियल पेजबाट हेरिरहनु भएको छ?
हजुर, आदरणीय महानुभावहरू, वास्तवमा हामीले यो कोरोनाको बारेमा कहिल्यै पनि योजना बनाएको थिएनौँ, हाम्रो कार्यक्रम कहिल्यै पनि परेको थिएन।
आहा।
एकाएक चाहिँ कोरोनाको यस्तो अवस्था जुन यो देशव्यापी रूपमा नभएर विश्वव्यापी रूपमा चाहिँ यसरी हालाकान्त भएको छ, हामीले त्यो बिचमा हामीले काम गर्दैछौँ। र अहिलेको कोरोनाको बेलामा कोरोना मात्रै होइन, हाम्रा अरू महामारीजन्य रोगहरू जस्तो यही बेलामा दादुराको प्रकोप देखिएको छ। उदाहरणको लागि गोर्खाको कालीगण्डकी गाउँपालिकामा चाहिँ दादुराको प्रकोप देखिएर हामीले गोर्खा जिल्लाभरिलाई नै दादुराको खोप लगाउने व्यवस्थापन गऱ्यौँ। त्यस्तै डेङ्गुका केसहरू, सक्रिय केसहरू चाहिँ स्याङ्जामा, म्याग्दीमा देखिएको छन्। त्यस्तै स्क्रब टाइफसको चाहिँ केसहरू चाहिँ देखिएको छन्। र यही बेलामा हामीले अहिलेसम्म चाहिँ गण्डकी प्रदेशमा मृत्यु हुनेको सङ्ख्या चाहिँ कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 33 पुगेको छ। तर यो बाढी पहिरोको कारणले मात्रै मर्नेको सङ्ख्या चाहिँ 71 भन्दा बढी पुगेको छ।
आहा।
यसरी हामीले हरेक ठाउँमा हरेक कित्ताबाट चाहिँ हामीलाई आक्रमण भएको छ, हाम्रो क्षमतालाई आक्रमण भएको छ, हाम्रो सभ्यतालाई आक्रमण भएको छ। यो बेलामा हामी डगमगाउनु हुँदैन। यो बेलामा अझ हामी चाहिँ संयमित हुनुपर्छ र व्यवस्थित हुनुपर्छ र यी महामारीजन्य यी समस्याको मुकाबला हामी मिलेर गर्नुपर्छ। र अर्को विशेष म यहाँसँग मैले निवेदन के गर्न चाहन्छु भनेदेखि यो अहिले लकडाउन खुलेको अवस्था छ, यो खुकुलो जुन पना छ यसलाई चाहिँ अब सङ्क्रमणको, कोरोनाको सङ्क्रमणको जोखिम छैन भनेर किमार्थ लिनु हुँदैन। यसलाई चाहिँ अझ हामीले हाम्रा व्यवहारहरू चाहिँ संयमित, व्यवस्थित र सुरक्षित बनाउनुपर्छ। त्यसको लागि तीनवटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा, हात दिनभरि चाहिँ कम्तीमा 5-6 पटक सफा पानीले, साबुन पानीले मिची मिची धुनुपर्छ। अर्को, मास्क लगाउनुपर्छ। हरेक ठाउँमा चाहिँ तपाईँले मास्क लगाउने चाहिँ व्यवहार गर्नुपर्छ र अर्को भौतिक दूरी चाहिँ कायम गर्नुपर्छ। यी हुँदाहुँदै अरू सामान्य कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुभयो भनेदेखि यो सुरक्षित हुनको लागि चाहिँ अनावश्यक रूपमा चाहिँ तपाईँ बजारमा जाने, अनावश्यक रूपमा हस्पिटलमा जाने, अनावश्यक रूपमा भिडभाडमा जाने, अनावश्यक यात्रा गर्ने र भिडभाड गर्न पनि दिनु हुँदैन। त्यसको लागि चाहिँ हामी सबै मिलेर बस्नुपर्छ। हामीले हरेक ठाउँबाट हामीले हरेक व्यक्तिले आफूलाई व्यवस्थित गर्न सक्यो, आफ्नो व्यवहार सुधार गर्न सक्यो भनेदेखि हामी कोरोनाको जोखिमबाट बच्न सक्छौँ। हाम्रो गण्डकी प्रदेश, हाम्रो समाज, हाम्रो परिवारलाई छिन्न भिन्न हुनबाट बचाउन सक्छौँ। यो लकडाउनको अवस्थामा यो 9 महिनाभरिको चाहिँ विभिन्न आदेश र आग्रहलाई तपाईँहरूले जुन सरकारलाई चाहिँ साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, ज्यान दिनुभएको छ, त्यसको लागि म गण्डकी प्रदेश सरकारकै एउटा कोरोना रोकथाम तथा नियन्त्रण कार्यक्रमको प्रवक्ताको हैसियतले पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। ओके, आदरणीय श्रोतावृन्द, हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका स्वास्थ्य निर्देशनालयका निर्देशक आदरणीय डाक्टर विनोद बिन्दु शर्माज्यू हुनुहुन्थ्यो। गण्डकी प्रदेशको समग्र गतिविधिको बारेमा हामीलाई जानकारी दिने प्रयास गर्नुभयो। विनोद सरलाई पनि thank you very much भन्न चाहन्छु। हामीलाई 91 मेगाहर्जबाट त्यसै गरी अफिसियल फेसबुकको लाइभबाट हेर्नुहुने आम श्रोताबिनहरूमा म thank you very much भन्दै तपाईँको गाउँठाउँमा भएका घटनाक्रमको बारेमा हामीलाई जानकारी गराउँदै गर्नुहोला।